हेलो सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा आज चाहिँ स्वागत छ है। फेरि आज चाहिँ म एकदमै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर आइसकेको छु तपाईँहरू सामु। आज चाहिँ विशेष गरेर जुन हाम्रो यो स्टार्टिङ बङ्गुर पाल्नलाई कोसिस गर्नु भइराखेको छ अथवा भनौँ न अब चाहिँ बङ्गुर पाल्ने सोचमा हुनुहुन्छ, कोही साथीहरू विदेशमा हुनुहुन्छ अथवा कसरी चाहिँ बङ्गुर पालन गर्ने हैन, अनि जति सक्दो कम खर्चमा चाहिँ कसरी बङ्गुरको फर्म स्टार्ट गर्ने अथवा कसरी कुन आइडिया चाहिँ बेस्ट हुन्छ होला, कसरी चाहिँ फर्म सञ्चालन गर्ने भन्ने चाहिँ सोचमा हुनुहुन्छ भने पक्कै पनि यो भिडियो हेर्नु होला। अन्तिमसँग तपाईँलाई चाहिँ धेरै नै सहज चाहिँ बनाउने कोसिस गर्दैछु है त म। साथीहरू, सबैभन्दा पहिलो कुरो त तपाईँहरूले जति सक्दो कम खर्चमा चाहिँ खोरहरूको तयारी गर्नु पर्ने हुन्छ है। पहिलो नम्बरमा है। भरिसके आफ्नै घरमा अथवा आफ्नै वरिपरि आफ्नै तपाईँको खेतबारीमा अथवा भनौँ तपाईँको करेसामा भएका चाहिँ चिजहरूबाट चाहिँ भरिसके तपाईँले फर्म तयार गर्नु। जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँको खेतमा अथवा तपाईँको बारीमा काठ छ अथवा बाँस छ भनेदेखि बाँस र काठलाई चाहिँ तपाईँले यो छानोमा, म तपाईँलाई देखाउँदैछु, यो छानोमा चाहिँ तपाईँले यस्तो तरिकाले है, म तपाईँलाई बाँस कसरी प्रयोग गर्ने भन्दाखेरि म यहाँ देखाउँदैछु सिम्पल स्वरूप है, बाँसको प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, मैले अलिक परबाट पनि देखाएँ। तपाईँले यो बाँसको प्रयोग गरेर चाहिँ जस्तो कि यो यहाँ फलाम लाउनु भयो भनेदेखि चाहिँ तपाईँलाई म दुई तरिकाको देखाउँदैछु है त। यदि तपाईँले यो फलाम लाएर यसरी गर्नुभयो भनेदेखि एकदमै खर्चिलो अथवा कस्ट तपाईँको धेरै कस्ट आउन सक्छ यसरी गर्नुभयो भनेदेखि होइन, किनभने यो महँगो प्रविधिमा भयो होइन, आधुनिक प्रविधिमा भयो। तर तपाईँ स्टार्टिङमा हुनुहुन्छ, सुरुमै हुनुहुन्छ भनेदेखि तपाईँलाई यो सम्पूर्ण संरचना तयार गर्नलाई नै तपाईँको लगानी सबै चाहिँ यसमा इन्भेस्ट हुन्छ। अनि हामीले चाहिँ इन्भेस्ट भनेको चाहिँ खोरमा नभएर हामीले इन्भेस्ट चाहिँ भनेको राम्रो प्रडक्टमा, जस्तो कि राम्रो खालको राम्रो जातको बङ्गुरको बच्चा हुनुपऱ्यो होइन, राम्रो भनौँ न हलक्क बढ्ने टाइपको हुनुपऱ्यो होइन, दोस्रो नम्बरमा होइन, जस्तो कि राम्रो खोर बनाएर चाहिँ तपाईँकोसँग राम्रो जातको बङ्गुर भएन, बच्चा भएन अथवा सानो खालको किक्रिक्क परेका बच्चाहरू भयो भनेदेखि तपाईँको लगानी पनि नउठ्न सक्छ है साथीहरू। त्यसले गर्दाखेरि राम्रो जातको, उन्नत जातको होइन, बढी उत्पादन दिने अथवा छिटो बढ्ने हाइब्रिड जातको बच्चाहरू चाहिँ तपाईँले छनौट गरेर चाहिँ A1 क्वालिटीको बच्चाहरू चाहिँ ल्याउनु पऱ्यो, ताकि राम्रो त्यसको चाहिँ ग्रोथ आओस् अथवा राम्रो होस् तपाईँको फर्ममा भनेर यस्ता साइजका, यस्तो साइजहरूको चाहिँ तपाईँले राम्रो साइजको चाहिँ बच्चा ल्याउनु पऱ्यो दोस्रो नम्बर है। अनि तपाईँले यो यसरी ट्रसहरू प्रयोग नगरिकन अझै तपाईँलाई म चाहिँ के भन्छु भनेदेखि खोरमा पनि जति सक्दो तपाईँले रड प्रयोग गरेर होइन, यहाँ देख्न सक्नुहुन्छ तपाईँले रड अथवा तपाईँसँग त्यो छ भने इँटाहरूको यसरी नर्मल तरिकाको खोर यस्तो तपाईँलाई म अझै देखाउँछु, यसरी होइन, यस्तो तरिकाले नर्मल तरिकाले खोर पनि बनाउन सक्नुहुन्छ। अनि तपाईँको के छ त भन्दाखेरि यसमा अलिकति यो फलामतिर जानु भने अलिक कस्ट आउँछ, यसरी फलामतिर जानु भने अलिकति खर्च अलिक ज्यादा हुने भएकोले गर्दाखेरि चाहिँ तपाईँले यसलाई अलिक कम्ती गरेर तपाईँले यो नर्मल तरिकाको गर्नुभयो भने धेरै खर्च कम्ती हुन्छ। अनि माथि चाहिँ तपाईँले यसरी बाँस युज गर्नु होला साथीहरू है। मैले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु, त्यो नभए तपाईँको लागि मैले मुख भनौँ न एकदमै भिडियोमै देखाइरहेको छु कि तपाईँले जति सक्दो माथि चाहिँ ट्रस अथवा तपाईँसँग छ भने काठ नभए बाँसको युज गरेर तपाईँले चाहिँ भनौँ न बाँसमा चाहिँ यदि बाँस युज गर्नुभयो भने चाहिँ धेरै नै कस्ट कम्ती आउँछ है साथीहरू। जुन तपाईँको एक महिना बङ्गुर पाल्ने चाहिँ यदि तपाईँले 20-25वटा पाल्नु हुँदैछ भने एक महिना चाहिँ बङ्गुरको बच्चा चाहिँ बङ्गुर चाहिँ त्यत्तिकै पालिन्छ है त साथीहरू। एक महिना चाहिँ हेर्नु तपाईँलाई त्यो 1-2 महिना चाहिँ अरू अथवा कुन स्केलमा बनाउनु हुँदैछ खोर होइन, त्यसमा डिपेन्ड हुन्छ। 1-2 महिना नै तपाईँलाई यो दानाको चाहिँ भनौँ न दाना अथवा बच्चै किन्ने पैसा चाहिँ उब्रिन सक्छ होइन, बच्चा हेर्ने अथवा बच्चालाई केही महिनासम्म चल्ने चाहिँ अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि कम जति सक्दो कमभन्दा कम खर्चमा चाहिँ खोर निर्माण गर्ने र हाई क्वालिटीको बच्चाहरू चाहिँ तपाईँले आफ्नो बङ्गुर फर्ममा ल्याउने हो है। र तपाईँले बजार गएर फेरि सस्तो प्राइसको हेर्दै बच्चा घिनलाग्दो होइन, एकदमै जुङ्रुङ्ग परेको जिसे टाइपको ल्याउनु भयो भने चाहिँ त्यसको ग्रोथ नआउन सक्छ। त्यसले गर्दाखेरि हाई क्वालिटीको बच्चाहरू, प्योर हाइब्रिडको क्वालिटीको बच्चाहरू, साइज जुनमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, साइज हेर्दैखेरि चाहिँ वाउ भन्ने टाइपको साइजहरू हुनु पऱ्यो होइन। क्वालिटी यसरी बच्चाको प्रडक्सन चाहिँ राम्रो साइजको अथवा राम्रो फर्मबाट माउको साइज हेर्नु होला, यहाँ बच्चाको साइज हेर्नु होला, अनि यसको सङ्ख्या हेर्नु होला। यसरी बच्चाको सङ्ख्याहरू जति ज्यादा भयो माउ उति ठुलो, जति ठुलो भयो त्यति नै राम्रो हुन्छ फर्ममा। त्यसले गर्दाखेरि चाहिँ यस्ता साना साना कुराहरूले नै धेरै नै यो बङ्गुर पालनमा चाहिँ धेरै नै ठुलो भूमिका खेल्ने भएको कारणले गर्दाखेरि साथीहरू दुई चारवटा। अनि अर्को दोष तेस्रो रह्यो होइन, तपाईँले खानपिन चाहिँ जति सक्दो तपाईँले मेरो पहिलो भिडियो हेर्नुहुँदैछ भनेदेखि, यो चाहिँ मेरो पहिलोचोटि भिडियो हेर्नुहुँदैछ भने तपाईँले सस्तोमा घरैमा कसरी दाना बनाउने भन्ने त्यो एउटा भिडियो छ, त्यो पनि हेर्नु होला होइन। त्यो भिडियोमा हेर्नु भनेदेखि घरमा अलिकति सस्तो तरिकाले दाना कसरी चाहिँ खुवाउने भन्ने पनि छ है। त्यसले गर्दाखेरि चाहिँ साथीहरू यदि त्यो भयो भने पनि कम्ती खर्चमा चाहिँ तपाईँले अलिकति उत्पादन निकाल्न सक्नुभयो भने त्यो पनि प्रफिट हो है साथीहरू। त्यसले गर्दाखेरि आफ्नै स्रोत साधन भएको घरमै भएका साधनहरू अथवा आफूसँग अनुकूल पर्ने साधनहरू युज गरेर चाहिँ तपाईँले फर्म निर्माण गर्नुभयो भनेदेखि चाहिँ धेरै नै कस्ट कन्ट्रोल हुन जान्छ है साथीहरू। अनि खानपिनमा चाहिँ तपाईँले भनौँ न सम्भवतः तपाईँहरूको होटलतिरको वेस्टहरू छ भने ल्याएर अनि त्यसलाई मजाले पकाएर होइन राम्रोसँगले दाना दिनुभयो भने त्यसले पनि तपाईँको कस्ट चाहिँ कन्ट्रोल गर्छ होइन। अनि अर्को कुरो के त भन्दाखेरि मकैको च्याख्ला भयो होइन, चिउराको भुस अथवा धानको भुस, अनि यिनीहरूमा अलिअलि अन्नहरू चाहिँ सबै चिजहरू मिलाएर तपाईँले बङ्गुरलाई खुवाउनु भयो भनेदेखि पनि, किनभने किनेको भनौँ न दाना चाहिँ एकदमै महँगो भएको कारणले गर्दाखेरि तपाईँलाई धेरै सहज चाहिँ हुन्छ माउ हुर्काउनलाई अथवा बच्चा हुर्काउनलाई है साथीहरू। तपाईँलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो पक्कै पनि अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much है। र तपाईँलाई के जानकारी चाहिँ पाउन पाएदेखि हुन्थ्यो जस्तो लाग्छ भने पक्कै पनि कमेन्ट गर्नुहोला र तपाईँहरूको जिज्ञासालाई चाहिँ म जति सक्दो भनौँ न सल्भ गर्ने कोसिस गर्नेछु है त। Thank you so much.